हेलो खै तपाईँ गर्नु नि पहिला तपाईँ। हेलो। 1 केजी खसीको मासु चाहिँ बाजे र बोजूलाई है 5000 रुपिसको चाहिँ हेर्नु रहेछ नि। यो टोटल सौदा छ, सौदाहरू चाहिँ यो यहाँनिर सबै छ। जिग्देन भाइलाई thank you भन्न चाहन्छु है। हामीले सुजिता दिदीले दिनुभएको 4000, सजिनाले दिनुभएको 5000 अनि सीमाले दिनुभएको 1000, टोटल 10,000 रुपिस भयो नि त। यो 10,000 पठाइदिनु भएको ल पैसा अपरेसन हो।
बनाऊ यी खतम छ।
अब यस्तै हेर्नुहोस्, एउटा यसमै पकाउँछ होइन खानापिना, यस्तो बस्ने यत्रो हेर्छु कति कुरो मिठो।
यी यस्तोमै
ल फेभरेट बडा र बडी भेट्यो। हेलो खै यस्तो हेलो, यस्तो गरेर खै यस्तो यसरी हेलो खै तपाईँ गर्नु नि पहिला तपाईँ। हेलो अब तपाईँ गर्नु। के गरेको दुईजना? दुईजनाको फेभरेट प्लेसको अगाडि छ भाइको दोकान अगाडि दुईजना भेटेको। आज घर लाने होइन?
हजुर, लाने लाने
घर लाने होइन? बडा मलाई लाने घर?
कानै सुन्दैन, घरमा लाने भनेको। हजुर, लान्छु म, लान्छु। मलाई अब यो मेरो घर देखेर हरेस खान्छ होला।
हो, घर देखेर हरेस खान्छ। ल
म यहाँ अघि दुईपल्ट आएर हेरेको।
मलाई पर्खेको दुईपल्ट, अघिदेखि पर्खेको
हजुर, यहाँ आएर हेरेको। चिनिहाल्यो हो।
बिचरालाई चाहिँ मैले आज पर्खिनु, मलाई एक दुईजनाले हेल्प गर्नुभएको थियो र उहाँको नामहरू अहिले भन्छु। सौदा किनेर उसको घर जाने उहाँहरूको, म पनि फर्स्ट टाइम घर जाँदैछु उहाँको है, उहाँको घर लिएर। ल बस्दै गर्नु। चाउमिन खाने? चाउमिन नखाने?
होइन, नखोल।
नखाने? ल एकछिन बस्नुहोस् ल, त्यसो भने ल एकैछिन, म पनि भर्खर अफिसबाट आएको, एकैछिन ल। गाडी आउँदैछ, गाडीमा सौदा लिएर त्यहाँ जानुपर्छ ल। ओके। अहिले चाहिँ म यहाँनिर खसी दोकानमा छु है। अब चाहिँ यो 1 केजी खसीको मासु चाहिँ बाजे र बोजूलाई है मेरो तर्फबाट लगिदिँदैछु क्या, किनभने बाजे र बोजूले खसीको मासु चाहिँ पुरा मन पराउँछ क्या। यो चाहिँ मेरो तर्फबाट सरप्राइज हो है। अरू पनि धेरै छ, धेरैजनाले पठाउनु भएको छ है, पैसाहरू त्यो पनि दिनेछु है, सामानहरू त्यो पनि दिनेछु। र बाजे र बोजूलाई एकछिन बस्दै गर्नुहोस् ल भनेको गाडी पनि बोलाएको छु, किनकि आज चाहिँ हामी बाजे बोजूको घर पनि जाने हो है। अनि फेरि एकपल्ट सबैलाई thank you भन्न चाहन्छु है। साँच्चै नै सानो कुराले पनि क्या अब कसैको मुहारमा मुस्कान ल्याउनु सबभन्दा ठुलो कुरा हो क्या। अब चाहिँ म यहाँबाट निस्केँ किनभने रात पनि पऱ्यो है, 5, 5:30, 6 भइसक्यो, बजिसकिसक्यो, स्ट्यान्डको त्यहाँ आइपुगेँ। अहिले चाहिँ हामी कहाँ आएको छ भने अङ्कित भाइको दोकानमा आएको छ है। तपाईँको हाम्रो जिग्देन डुक्पा भन्ने सिक्किमको भाइ थियो है, उहाँले 5000 रुपिस दिनुभएको थियो क्या, बाजे बोजूलाई सौदा दिनुहोस् ल भनेर। अनि हामीले अघि नै दिउँसो नै है लन्च ब्रेकमा अफिसबाट आएर उसलाई भनेको थियो, उसले प्याक गरिदियो, रेडी छ, रेडी छ। अलिकति लिस्ट देखाइदिउँ, सबै रेडी छ है, सौदाको लिस्ट है, म देखाइदिएँ टोटल देख्नु, टोटल 5000 डिस्काउन्ट दिएर है भाइले 5000 रुपिसको चाहिँ हेर्नु रहेछ नि। यो टोटल सौदा छ, सौदाहरू चाहिँ यो यहाँनिर सबै छ, देख्नु रहेछ नि। यो त अब बाजे र बोजूले बडा र बडीलाई त 2-3 महिना पुग्छ हो। अन्त जिग्देन भाइलाई thank you भन्न चाहन्छु है। अब चाहिँ गाडी बोलाउँदैछ, गाडीमा हालेर चाहिँ आज चाहिँ घरै लगिदिनु सौदा। अनि बडीहरूको घर पनि देखाउनु कस्तो, मैले पनि गएको छुइनँ अहिलेसम्म हो। घर जाउँ न भाइ, घर जाउँ न, अस्तिदेखि बोलाउनु, अनि आज घर पनि जाने हो। त्यसको बादमा चाहिँ हामीलाई 3जनाले पैसा पठाइदिनु भएको छ क्या। को हो भने चाहिँ हाम्रो मेन चाहिँ सुजिता बान्तावाज्यू है, जो Pokrebung tea estate sibling tea estate Sublung tea स्टेटको हुनुहुन्छ। उहाँले 4000 रुपिस बडीलाई दिनु ल भनेर पठाइदिनु भएको छ है। यसरी नै हामीलाई है सजिना छेत्री, उहाँ चाहिँ अहिले हङकङमा हुनुहुन्छ है। र उहाँले 5000 रुपिस पठाइदिनु भएको छ, कालिम्पोङकै हुनु चाहिँ है, हङकङमा हुनुहुन्छ। सीमा छेत्रीज्यूले 1000 रुपिस पठाइदिनु भएको छ है। टोटल चाहिँ कति भयो भने चाहिँ 5 5 5 4 1 10,000 रुपिस चाहिँ हामी क्यास ह्यान्डओभर गर्नेछौँ है। अनि भाइले पठाएको यो चाहिँ सामानै दिनेछौँ 5000को है। तिनजनालाई मनबाट thank you भन्न चाहन्छौँ है। अब गाडी बोलाउँछ, गाडीमा हालेर सामान हाल्ने, त्यसको बादमा बडा र बडीसँग बडा र बडीको घर जाने हो। ए बाजे बोजू चाहिँ यहाँ छ क्या भाइ, पठाइदेऊ न बोजू र बाजेलाई। लु बस्नु अगाडि, लु welcome छ, लु बस्नु त दुईजना।
खोलिदेऊ न। जाउँ भन न।
गाउँकै छ गाडीको ड्राइभर पनि फेरि।
बाबु रोशनलाई जाउँ भन न।
हामीसँग चाहिँ यहाँ शिवु दा पनि जानुभएको छ है।
गाडी
आज चाहिँ बोजू बडाबडीको घर भिजिट थियो। बडाबडी हेर्नु नि कस्तो मजाले दुईजना झुन्डाइरहेको छ गाडीमा हात पक्रिहेरी। हल्लिन्छ है ल बडी, हल्लिन्छ है।
हजुर। ए, हुन्छ।
भालुखोप साइड हो, हो, मुर्दा हाटेको त्यहाँ रहेछ घर।
हल्ला मान्छे त हल्लिने।
अब बडा र बडी झरे गाडीबाट।
जान्छ होला गाडी, जान्छ।
गाडी जाँदैन किन? कहाँ अरे घर चाहिँ अब कहाँ हो? यहाँदेखि चाहिँ मुनि। बडीले आज घर लाँदैछ मलाई। जाँदै गर्नु, पर्खिनुहोस् है, पर्खिनुहोस् है, हामी चिन्दैन है।
छाता, छाता।
छाता बिर्सेछ, छाता बिर्सि, पर्खिनु एकछिन, एकछिन, हामी चिन्दैन बाटो घर ल।
दैलो बन्द गरिदिनु न। कहाँ सुत्छ?
खुसी क्या, ठुलो घर हुनु पर्दैन नि त खुसीको लागि। हेर्नुहोस् न घरै, हामी महलमा बस्छौँ हो, दामी दामी सोच्छौँ, महल ठुलो घर बनाउँछौँ, सपना देख्छौँ नि, तर त्यो सपना क्या जति नै ठुलो घर बनियोस् तर खुसी छैन भने त्यो केही होइन नि त, होइन? घर हेर्नुहोस् त, तर बडाबडी कति खुसी छ। हेर्नु त।
हेर्नु।
यही हो।
अहिले दिँदा भइहाल्छ। माथि लगेर। यो सौदा छ हो बडी। यहाँ के के छ खानेकुराहरू, चामल, तेल, नुन हो, बिस्कुट, ब्रस, साबुन, स्टिल जुस, चाना, मटर हो, के के छ सबै छ यहाँ। रासिन पुग्ने छ एक महिनालाई।
पठाइदिएको ल तपाईँहरूलाई, पठाइदिएको।
मैले बिचरा।
ए, अब यस्तै हेर्नुहोस्, एउटा यसमै पकाउँछ होइन खानापिना? यस्तो बस्ने यत्रो हेर्नु कति रुम, खै पलङ देखाइदिउँ हेर्नु बडीहरूको।
पलङ यी खत्तम छ। एउटा पलङ ल्याउँ भनेको थिएँ कि नापेर लाने चाहिँ।
पलङै यत्रो एउटा टेबल है, के छ नि लुगाहरू
दैलो हेर्नुहोस् न, दैलो छैन।
हँ?
दैलो छैन।
दैलो छ नि छनु त, तर कच्चा रहेछ।
खत्तम छ।
दैलो खत्तम है, सानो यही अब कत्रो यत्रो रुममा है उमेश दा, मायालाग्दो रुम रहेछ नि।
छाना हेर्नुहोस्।
ओ, यस्तो छ, यत्रो रुममा रहेछ है। ठिकै छ, केही छैन, तर पनि दुईजना खुसी बस्छ है, यत्रो रुममा पनि खुसी छ है। पहिला त म thank you भन्न चाहन्छु है, जो सहयोगी हातहरू हुनुहुन्छ है। सर्वप्रथम त हाम्रो जिग्देन डुक्पा भाइ है, जो जिग्देन डुक्पा भाइ चाहिँ सिक्किमको हुनुहुन्छ, उहाँले चाहिँ 5000 रुपिस दिनुभएको थियो हो। र उहाँले चाहिँ हामीले चामल यी 2 महिनाको सामान यो डल्लै हालिदिएको छौँ है। र यसरी नै हामीलाई सुजिता बान्तावा भन्ने दिदी हुनुहुन्छ है, जो रिसेन्टली अहिले सिङ्गापुरमा हुनुहुन्छ है, सिङ्गापुरमा हुनुहुन्छ र उहाँ चाहिँ पोख्रेबुङको सिब्लिङ टी स्टेटको हुनुहुन्छ। उहाँले 4000 रुपिस दिनुभएको थियो है। र यसरी नै हामीलाई तपाईँको सजिना छेत्री है, जो अहिले हङकङमा हुनुहुन्छ, कालिम्पोङको हुनुहुन्छ, उहाँले 5000 रुपिस र यसरी नै सीमा छेत्रीले 1000 रुपिस दिनुभएको थियो है। 5000को त हामीले सामान किनिदियौँ है। तर हामीले सुजिता दिदीले दिनुभएको 4000, सजिनाले दिनुभएको 5000 अनि सीमाले दिनुभएको 1000, टोटल 10,000 रुपिस भयो नि त है। त्यो चाहिँ हामी ह्यान्डओभर गर्छौँ, किनकि बडी र बडीको त्यो आँखाको अपरेसनहरू के के रहेछ है। अन्त यो चाहिँ हामी उहाँहरूलाई यो 10,000 रुपिस चाहिँ यहाँनिर है, तपाईँले यहाँ यो 10,000 पठाइदिनु भएको ल पैसा, अपरेसन, आँखाको अपरेसन राख्नुहोस्।
आँखा डक्टर देखाउनु राम्रोसँग।
डक्टरहरू देखाउनुहोस्।
लुकाउनु पैसा राख्नु त हराउँछ।
ल, यो हराउँछ, उयो गर्नु हो।
होइन, अब म
हराउँदैन है।
जोगाएर राख्छ।
होइन।
अन्त?
म चाहिँ प्लिज यति, यो चाहिँ एकदम।
आइ साला।
अन्त बडीको आँखाको सेडी।
सेडी, सेडी। सेडी।
अन्त म हाम्रो बडा र बडीको चाहिँ अब के मनपर्छ भने सबै भ्युवर्सहरूले पनि मन पराउनुहुन्छ। उहाँहरूको चाहिँ आफै काम, अहिले पनि उहाँहरू कामबाट फर्केर है बडा लिनु जानुभएको र यत्रो रहेछ 4 बाई 4को रुम है, यत्रो उयो गरेर यहाँनिर बस्नु हुँदो रहेछ। अब देख्नुभयो चुल्हा यहीँ, यो त्यहीँ, सबै कुरा यहीँ छ। तर पनि खुसी बसिरहनु भएको छ कि हामी चाहिँ महल खोज्छौँ नि त ठुल्ठुलो, तर महल होइन क्या, महलमा जति नै ठुलो घर होस् न खुसी छैन भने त्यो केही पनि घरै होइन नि त। उहाँहरूको 4 बाई 4को तर दुईजना हेर्नु त कस्तो यी खुसी, यहाँ त्यो सानो एउटा पलङमा सँगै छ, यस्तो छ हालत, केही भाँडाकुँडा पनि छैन, तर पनि खुसी बस्नुहुन्छ है। यही खुसी चाहिँ होस् है सधैँभरि।
ल।
खुसी बस्नु यसरी। ल।
यसरी नै सधैँभरि आशीर्वाद।
आशीर्वाद दिनुहोस् त।
हजुर, आशीर्वाद। ल, ल, ल। छोरा बडा बडी, बडा, बडा, ल, आशीर्वाद।
अनि जसले पठाइदियो उहाँहरूलाई पनि आशीर्वाद दिनुहोस् है ल।
हजुर।
जसले पैसा बाहिरबाट पठाइदियो नि उहाँहरूलाई पनि आशीर्वाद है। तपाईँहरूलाई पनि thank you भन्न चाहन्छु। तपाईँहरू, हामी त माध्यम मात्रै हो, तपाईँहरू बिना हामी केही पनि होइन। जसले पनि पठाउनु भयो, तपाईँहरूको सोचेको कुराहरू पुगोस् है। तपाईँहरूको आफू दुःख गरेर कमाइ पठाउनुहुन्छ नि, त्यो कुराले गर्दा कसैको मुहारमा मुस्कान ल्याउनु सबभन्दा ठुलो कुरा हो। तिनजनालाई है, जिग्देनदेखि सजितादेखि लिएर हाम्रो सीमादेखि लिएर सञ्जनादेखि सबैलाई, सुजितादेखि सबैलाई thank you भन्न चाहन्छु है। एकदम क्या आज बडीको घर पनि हामी आइपुग्यौँ है। दामी क्या, मजा आयो। वान सेकेन्ड thank you भन्न चाहन्छु।
हजुर।
के छ कुकरमा? के रहेछ साँच्ची नै हेर्नु त।
भातै।
भात रहेछ, भात पकाइरहेको रहेछ।
पकाएर गएको। हजुर।
खसीको मासु खानु मन छ? खसीको मासु खानु मन छ?
त्यो त भइहाल्छ नि।
खानु मन छ कि छैन? छ कि छैन?
मन त छ नि।
छ, बडालाई हेरौँ, बडालाई सोधौँ न।
हजुर।
मन छ?
हुन्छ।
मन छैन खसीको? एकछिन पर्खिनुहोस् ल, अब जादुले खसीको मासु आउँदैछ एकछिन है। ल बाजे, बाई बाई भन्दै खोइ।
Bye bye.
Bye bye.
Bye bye.
अब जादु देखाउँछु, बढी जाउनुहोस् माथि एकछिन ल, जाउँ अब बाजेलाई चाहिँ ल। खसीको मासु, खसीको मासु, मटन। ल टाटा। बाई। अब चाहिँ हामी फाइनली फर्किएको है। सबैलाई सर्वप्रथम त जसले पनि आज सहयोग गर्नुभयो सबैलाई thank you very much. र यसरी नै अरू बेला पनि सहयोग गर्ने, हाम्रै भ्लगमा मात्र नभएर अरू भ्लगतिर पनि सहयोग गर्ने हुँदैछन्, सबैलाई thank you होइन उमेश दा?
यस।
किनभने जहाँबाट पनि सहयोग पुग्नु हो क्या, जहाँबाट पनि खुसी पुग्नु हो क्या। अन्त वान सेकेन्ड सबैलाई thank you. Umesh दा, शिवु, मजा आयो?
मजा आयो।
मजा आयो है। यहाँ हाम्रो दा।
खुसी मिल्छ नि हामीलाई पनि, होइन?
हो कि होइन भन्नुहोस् त?
हो।
ओके, यो हो क्या भन्छ नि, जिन्दगीमा चाहिँ खुसी बस्नुको लागि ठुलो महल छैन, सानो जग्गामा सानो रुममा पनि खुसी चाहिँ बस्नु सक्नुपर्छ। त्यो चाहिँ आफ्नै बाटो हो। हामीले चाहिँ यो लेसन पाउँछ क्या बडा र बडीबाट। Thank you very much.